कुनै गोष्ठी चाहिँ होइन, यो ठुलै गोष्ठी जति उपस्थिति गुणात्मक छ, तर 29 जनाको सहभागिता भनेको चाहिँ सामान्य कुरा होइन, ठुलै कुरा हो। हामीले नेपाल प्रज्ञा प्रतिष्ठानमा गोष्ठी गर्दाखेरि पनि 30-35 जनाको राख्छौँ। म अहिले चाहिँ साहित्य सदन नेपालको अध्यक्ष छु उतापट्टि एउटा संस्थाको, त्यहाँ पनि हामी राष्ट्रिय कविता महोत्सव गर्छौँ। त्यसो गर्दा पनि हामी 25देखि माथि धेरै 27-28 जनाको सहभागिता रह्यो भने चाहिँ आज पनि यो ठुलै कार्यक्रम भयो भन्ने मलाई लागेको छ। र नागार्जुन वाङ्मय प्रतिष्ठानले विशेष कार्यक्रमहरू गर्दो रहेछ भन्ने लाग्यो। एउटा चाहिँ अब कृति विमोचन, कृतिको लोकार्पणको कार्यक्रम पनि यहाँ समावेश भयो र अर्को चाहिँ विशेष रूपमा चाहिँ स्रष्टालाई उपस्थित गराएर उसका रचनाहरू वाचन गर्ने काम पनि र अरू कविहरूका कविताहरू वाचन गर्ने पनि, अनि सँगसँगै त्यो लोकार्पित भएको कृतिमाथि समीक्षा पनि गर्ने, अनि त्यसपछि अनि अरू त्यसपछि कृतिको समीक्षा पनि गर्ने भनेको चाहिँ यो त भयङ्कर ठुलो कार्यक्रम हो।
एउटा वरिष्ठ कविता, दुईटा कविता पनि चार पाँच भइरहेको अझ एउटा थप थियो नि त, पूर्णविरामको कविता वरिष्ठ कविता
पूर्णविरामको पनि छ, अर्को पनि कार्यक्रम छ यहाँ भनेपछि विशेष कार्यक्रमहरू यहाँ देखिए। अब आज मलाई एउटा एकदम अघि भन्न मन लागिरहेको थियो उहाँले यो आफ्नो कृतिको बारेमा भन्दाखेरि, हिजो मात्रै म नेपाल प्रज्ञा प्रतिष्ठानको पारिजात हलमा बीबी थापा एकजना गीतकार हुनुहुन्छ, धेरै राम्रा गीतहरू लेख्नुहुन्छ, धेरै गीतहरू लेख्नुभएका नातिकाजीका गीतहरू थुप्रैले सङ्गीत गर्नुभएको, अनि उहाँको एउटा गजल सङ्ग्रहको विमोचनमा प्रमुख अतिथि थिएँ।
किताबको
त्यो गजल सङ्ग्रह चाहिँ सबै हातले लेखेको, हस्तलिखित, तर त्यो हातले लेखेको भन्ने छुट्याउनै नसकिने, यस्तो राम्रा अक्षरहरू सबै हातले लेखेको, त्यो त्यस्तो खालको सङ्ग्रह थियो हिजो।
त्यस्तो
आज तपाईँले चाहिँ यो सबै आफैले काम गर्नुभएको हुन चाहिँ तपाईँ ठुला गरे, तर यो श्रम चाहिँ सबै आफैले गर्नुभयो होइन, श्रम चाहिँ आफैले अर्कालाई नलागि गर्नुभएको त्यस्तो खालको कृतिको यो लोकार्पण भयो।
समय समय श्रमदेखि लिएर सबै हो।
दुइटा एकदम संयोग जस्तो मलाई लागेको छ, मलाई लागेको छ।
हजुरबाका पालामा मात्रै थियो ठुलो घर।
अब धेरै कुरा भन्नु पर्दैन, किनभने यहाँ जति पनि कविहरू उपस्थित हुनुहुन्छ, स्रष्टाहरू उपस्थित हुनुहुन्छ, सबै आफैमा समीक्षक हुनुहुन्छ, आफैमा सबै कवि आफै समीक्षक हो, समाजको युगको आफैमा समीक्षक हो। त्यो समीक्षा नगरिकन उसले त्यो कवितै लेखेको हुँदैन, रचना लेखेकै हुँदैन नि। अब त्यो रचनामाथिको अर्को समीक्षाको कुरा मात्रै हो समीक्षा भनेको त। अब त्यसो हुँदाखेरि जम्मै समीक्षक हुनुहुन्छ, जम्मै स्रष्टा हुनुहुन्छ, सबै द्रष्टा हुनुहुन्छ। स्रष्टा आफैमा द्रष्टा हो, द्रष्टा नभइकन नदेखिकन त गर्दैन। स्रष्टाले, कुनै पनि स्रष्टाले रचना गर्नुभन्दा अगाडि कुनै पनि वस्तुलाई हेर्दाखेरि के गर्छ, आफ्नो दृष्टिकोण लगाउँछ। त्यही हो नि द्रष्टा भनेको त, हेराइ, कुनै पनि वस्तुमाथिको हेराइ, त्यो हेराइ कस्तो हुन्छ भने गोर्कीले भनेको छ नि, गोर्कीले चाहिँ उदाहरण दिँदाखेरि, एउटी महिलाको उदाहरण दिँदाखेरि चाहिँ अहिले पनि हामीले भन्ने हो भने दुईवटा क्यामेरा लिएर दुईवटा मान्छे, एकजना महिलाले काम गर्दै गरेको ठाउँमा, श्रम गर्दै गरेको ठाउँमा गएर दुईवटाले समान रूपमा त्यो भिडियो खिचे भने उनीहरूले के गर्छन्, एउटा चाहिँ पुँजीवादी अथवा बजारू त्यो क्यामेरा लिएर गइराखेको छ, अनि अर्को चाहिँ अलिक श्रमप्रति आस्था राख्ने त्यो क्यामेरा मेन छ भनेदेखि त्यो दुईवटाले खिचेको कुरा फरक पर्छ, खिचेकै फरक पर्छ। तपाईँले आफूले रचना गरेको कुरा मात्रै होइन कि त्यो दृश्याङ्कन नै फरक पर्छ। त्यो दृश्याङ्कन कसरी फरक पर्छ भने एउटा पुँजीवादी चिन्तन बोकेको मान्छेले उसले के गर्छ भने त्यो खिच्दाखेरि उसको शरीर सुडौल शरीर, ओठ, नाक, मुख, उसको स्तन, सारा शरीर एउटी महिलाको कसरी उसलाई बजारमा बिक्री गर्न सकिन्छ, आफ्नो भिडियो बिक्री गर्न सकिन्छ भनेर खिच्छ। अर्कोले खिच्दाखेरि के गर्छ भनेदेखि उसले तत्त पसिना चुहाइरहेको, श्रम गरिरहेको, उसका चाहिँ वेदनाहरू प्रस्फुटन भइरहेको, अनुहारबाट आइरहेको त्यो खिच्छ। अनि त्यसले चाहिँ त्यो महिलाको त्यो अवस्थालाई उसले चाहिँ त्यो प्रस्तुत गर्छ। त्यो दृष्टिकोणको कुरा हो नि त। त्यसो हुँदाखेरि कविले पनि कविता लेख्न बस्दा अथवा कुनै पनि रचना लेख्न बस्दा एउटै विषयवस्तुमा पनि दुईजना कविले लेखेको कवितामा फरक हुन्छ। ल त्यो शैली मात्रै होइन कि त्यसको प्रस्तुति मात्रै होइन कि त्यसको भाव फरक हुन्छ, त्यसमा प्रस्तुत गरेका बिम्बहरू नै फरक हुन्छन्, भाव बिम्ब फरक हुन्छ। शब्द शब्दमा आउने बिम्बको कुरा मात्रै होइन, समग्र कविता बिम्ब हुन्छ। त्यो कविताको एउटा लाइन मात्रै बिम्ब हुनसक्छ, बिम्बका विभिन्न अवस्थाहरू हुनसक्छ। त्यसो हुँदाखेरि त्यो कविको रचना गर्नु, स्रष्टाले रचना गर्नुभन्दा अगाडि जुन दृष्टिकोण बनाउँछ त्यो दृष्टिकोण अनुसार रचनाहरू प्रस्तुत हुने हुन्। त्यसो हुँदाखेरि आज पनि हामीले यहाँ जति कविताहरू सुन्यौँ ती कविताहरूमा विविधता छ। अब शैलीको विविधता छँदैछ, छन्दका कविताहरू पनि आए, गद्यका कविता पनि आए, गजल पनि आए, मुक्तक पनि आए, होइन, विविध शैलीका विविध लयका कविताहरू पनि आए। अनि विषयवस्तुका दृष्टिकोणले पनि कविले अनुभूत गरेका कुराहरू आफूले के अनुभूत गरिरहेछ, आफ्नो परिवेश अनुसार आफू कहाँ बाँचेको छ, कुन ठाउँमा छ, आफ्नो परिवेश के हो, आफ्नो भोगाइ के हो, त्यो भोगाइ अनुसार उसले चाहिँ त्यो वस्तुलाई हेरेर विषयलाई प्रस्तुत गरिरहेका छ। रचनाहरू त्यस किसिमले आइरहेका छन्। अब समाजमा त यति छन् विषयवस्तुहरू, यावत विषयवस्तुहरू आइरहेका छन्, ती विषयवस्तुलाई समात्न सक्नु पऱ्यो कविले, साहित्यकारले। पुरानै कुरा, रुखको कुरा, आकाशको कुरा, जुनको कुरा, हिमालको कुरा, नदीको कुरा लेखेर मात्रै अब हुँदैन। त्यो त उहिले लेखिसके, धेरैले लेखिसके। त्यस्ता कविताहरू अब आवश्यक छैनन्। अबको आवश्यकता भनेको अहिले हामी जुन युगमा बाँचिरहेका छौँ यो युगका यथार्थहरू, ती यथार्थभित्रका पनि कुरूप यथार्थहरू के छन्, ती कुरूप यथार्थहरूमाथि प्रहार गर्ने हो र अनि समाजलाई अगाडि बढाउने दिशानिर्देश गर्ने हो कविहरूले, साहित्यकारहरूले, रचनाकारहरूले त्यो गर्ने हो। त्यसो गर्न सकियो भनेदेखि हामीले समाजप्रति हस्तक्षेप गर्न सक्छौँ, कविहरूले, साहित्यकारहरूले। कवि साहित्यकारहरूको चाहिँ काम के हो भन्दाखेरि समाजप्रति समाजमा हस्तक्षेप गर्ने हो। जसरी पत्रकारिताले चौथो अङ्गले चाहिँ अरू तिनवटा अङ्गलाई खबरदारी गर्छ, त्यस्तै गरिकन साहित्यकार पनि एउटा आँखो हो, उसले पनि खबरदार गरिरहेको छ। हामीले नेपाली साहित्यको इतिहास हेऱ्यौँ भने प्राथमिक कालदेखि अहिलेसम्म हेऱ्यौँ भनेदेखि हरेक क्षणमा साहित्यकारहरूले नै त्यो आन्दोलनलाई सहयोग गरिरहेका छन् र आन्दोलन अगाडि बढिरहेको छ। नभएदेखि हामी अहिले राजनीतिले बिगाऱ्यो भन्यौँ नि, राजनीतिले बिगारेको होइन, राजनीति नै गरेको छैन त मान्छेले। नेताहरूले राजनीति भनेको त राज्यको नीति हो, खै त्यो गरेको? राजनीतिले बिगारेको, कुराजनीतिले बिगारेको के? अहिले सबै बिगारेको भनेको कुराजनीतिले बिगारेको, खराब राजनीतिले बिगारेको। राजनीति त कसैले गरेकै छैन, राजनीति गरेको त बिग्रिने थिएन। र त्यसो हुँदाखेरि त्यो कुराजनीति, खराब जुन राजनीति छ त्यसलाई हामीले साहित्यकारहरूले खबरदारी गर्ने हो, होइन। 36 सालको आन्दोलन भयो, सडकमा कविहरू ओर्ले, 46 सालको आन्दोलन भयो, सडकहरू ओर्ले, 62 63को आन्दोलन भयो, कविहरू साहित्यकारहरू सडकमा ओर्ले, जहिले खबरदारी त गरिरहेछन् नि साहित्यकार। त्यसो हुँदाखेरि हामी साहित्यकारहरूको चाहिँ उद्देश्य भनेको समाज रूपान्तरण गर्ने हो, समाजलाई सही दिशामा लैजाने हो र अरूलाई खबरदारी गर्ने हो। त्यसो हुँदाखेरि आज आएका कविताहरू पनि मैले त्यस दिशातिरै छन् भन्ने लागेको छ। फेरि धेरै असन्तुष्टि छ कविहरूमा, साहित्यकारहरूमा। त्यो साहित्यकारहरूले कविता वाचन गरे भने अथवा साहित्यकारका रचनाहरूमा अहिलेको समाज कतातिर गइरहेको छ, कस्तो छ अवस्था भन्ने कुराको त्यहाँ देख्न सकिन्छ। त्यसैले साहित्यलाई के भनेको? समाजको दर्पण भनेको, समाजको दर्पण ऐना भनेको। तर समाजको दर्पण भनेको ऐना भनेको यसो ऐना हेऱ्यो आफ्नो अनुहार कस्तो छ भन्यो चुप लागेको होइन नि त। यसो ऐना हेरेपछि आफ्नो अनुहारमा कतिको कालो चाहिँ अनि देखिन्छ र त्यो पखाल्नुपर्छ, त्यसपछि सुन्दर हुन्छ त्यो। त्यस हिसाबले समाजको ऐना भनेको त्यसको रूपान्तरण हुन्छ त्यो ऐना हेरिसकेपछि। र त्यसो हुँदाखेरि यो समाजका जे कुराहरू छन् आज जुन दिशामा समाज जान्छ भनेर अपेक्षा गरिएको थियो त्यो नगइरहेको अवस्थाप्रतिको असन्तुष्टि छ। तर असन्तुष्टि व्यक्त गर्दा हामी कवि साहित्यकारहरूले पनि द्वन्द्वात्मक दृष्टिकोणले हेर्नुपर्छ, वस्तुगत हिसाबले हेर्नुपर्छ। त्यसलाई सोझो छ कि अरूले पनि गरे असन्तुष्टि छ भनेर खालि असन्तुष्टि मात्रै व्यक्त गरेर पनि समाज अगाडि बढ्दैन। राम्रो कुरा पनि देखाउन सक्नुपर्छ, नराम्रो कुरा पनि देखाउन सक्नुपर्छ। सबै नराम्रै नराम्रा छन्, निराशै निराशा छ भन्ने कुरा होइन। अनि त्यसपछि यो सङ्घर्ष गरेको कुरा पनि व्यर्थ रहेछ, किन सङ्घर्ष गरियो भन्ने कुरा अघि एउटा कवितामा आएको छ यहाँ, त्यो मैले टिपेको छु यहाँ कतै, सङ्घर्ष व्यर्थै भयो भन्ने कुरो तपाईँकै कविता हो जस्तो लागेको छ। निराशा छ, नेपाल रोगी छु म भन्ने जुन कविता छ त्यसमा आएको छ सङ्घर्ष व्यर्थै गयो भन्ने। सङ्घर्ष व्यर्थ भएको छैन। हामीले हिजोदेखि सङ्घर्ष गरेर आजसम्म जे ल्याएका छौँ त्यो ठिक छ, सबै परिवर्तन जुन दिशामा गइरहेको छ त्यो ठिक छ। तर त्यसलाई सञ्चालन गर्नेहरू बेठिक भए के, सञ्चालन गर्नेहरू बेठिक भएको कारणले गर्दा आज जनताले दुःख पाइरहेको छ। हामीले जे परिवर्तन ल्याएको छ, 46 सालको परिवर्तन, 36 सालको परिवर्तन, 62 63 सालको परिवर्तन, सबै परिवर्तन ठिक छ।
अब हामीले के बुझ्नुपर्छ भनेदेखि आजसम्म परिवर्तनको यो अवस्थासम्म आयौँ नि हामी, तर अब यतिसम्म आयो यो सबै एकदम ठिक भयो जम्मै भइसक्यो भन्ने कुरा होइन। कवि साहित्यकारहरू कहिले पनि त्यसो हुँदैन भन्दैन। कवि साहित्यकारहरूले गतिशील यथार्थलाई समात्छन्। गतिशील यथार्थ भनेको के हो? आजको यथार्थ भोलिको के हुन्छ? त्यो अयथार्थ हुन्छ। कि हिजोको जो यथार्थ आज त्यो अयथार्थ भइसक्यो, अहिलेको यथार्थ भोलि त्यो के हुन्छ? अयथार्थ हुन्छ। त्यसैले कवि साहित्यकारहरूले समात्ने भनेको गतिशील यथार्थ। गतिशील यथार्थ भनेको के? भोलिको लागि भोलि भविष्यलाई चाहिँ समात्न सक्नु पर्यो। त्यसैले कविले त्यो कविमा के हुन्छ? इतिहास चेतना पनि हुन्छ, वर्तमान बोध पनि हुन्छ र भविष्य दृष्टि पनि हुन्छ। तिनवटा कुरा हुन्छन् कवि साहित्यकारहरू, रचनाकारहरू। इतिहास बोध भएन भने उसले आफूले त्यो के लेखिरहेको छु के गरिरहेको छु भन्ने पनि हुँदैन। वर्तमान बोध पनि हुनुपर्छ, भविष्य दृष्टि पनि हुनु।